नमस्कार, कान्तिपुर समाचारमा आज युद्धग्रस्त इजरायल र त्यहाँ रहेका नेपालीको अवस्थाबारे कान्तिपुर सहकर्मीसँग आज पनि प्रत्यक्ष कुरा गरेर जानकारी दिने प्रयास गर्नेछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल अस्वस्थ भएपछि अस्पताल भर्ना, गैरआवासीय नेपाली सङ्घको विश्व सम्मेलन तथा 11औं महाधिवेशनमा के भइरहेको छ यसबारेको सामग्री पनि हामीसँग छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आजदेखि दशैंका लागि काठमाडौँमा खसी बोका बिक्री सुरु गरेको छ भने तरलता थपिएपछि बैंकहरूले ब्याजदर घटाएको समाचारसँगै ललितपुरको खोकनामा मनाइने रुद्रायणी देवीको 12 वर्ष जात्राको रोचक सामग्री पनि हामीसँग छ। अन्तर्राष्ट्रिय समाचारमा इजरायल-हमास युद्ध जारी रहँदा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन चीनमा पुग्दा अमेरिकी राष्ट्रपति बाइडेन भोलि इजरायल आउँदै र खेलकुदमा नेपाल युएई र हङकङ सम्मिलित सिरिज भोलिदेखि काठमाडौँमा।
सुरु गरौँ आजका मुख्य समाचार। इजरायलमा रहेका थप 18 नेपालीको उद्धार। भारतको नयाँदिल्ली हुँदै भोलि नेपाल आइपुग्दै बेपत्ता विपीन जोशीको परिवार भावविह्वल। गैरआवासीय नेपालीलाई नागरिकता दिन सुरु। आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार पाउने वंशजकै आधारमा नागरिकता दिन माग। अर्थतन्त्रका बाह्यसूचकमा सुधार देखिए पनि महँगी सरकारको नियन्त्रण बाहिर। भदौमा 8% भन्दा बढी मूल्य वृद्धि, विदेशी मुद्रा सञ्चिती भने झन्डै 16 खर्ब पुग्यो। इजरायल-हमास युद्धमा मृत्यु हुनेको संख्या 4200 नाघ्यो। गाजामा बढ्दो मानवीय संकटप्रति राष्ट्रसंघको चिन्ता। अमेरिकी राष्ट्रपति बाइडन भोलि तेलअबिब पुग्दै। र नेपाल फिफा विश्वकप छनौटको दोस्रो चरणमा प्रवेश। निर्णायक खेलमा घरेलु टोलीमाथि 1-0 को जित। समग्रमा लाओस 2-1 ले पराजित। सरकारले इजरायलमा रहेका थप 18 नेपालीको उद्धार गरेको छ। गत साता हमासको आक्रमणपछि स्वदेश फर्किन अनलाइन आवेदन दिएका 18 जनालाई सरकारले उद्धार गरेको हो। भारतले आफ्ना नागरिकको उद्धारका लागि पठाएको विशेष विमानबाटै नेपाली नागरिकलाई ल्याइदिन लागेको हो। परराष्ट्र मन्त्री एनपी साउदले इजरायलको तेल अभिभबाट भारतको उद्धार उडान मार्फत 18 नेपालीको उद्धार गरिएको जानकारी दिए। मन्त्रालयका अनुसार तेल अभिभबाट बिहान 9 बजे स्पाइस जेट मार्फत भारतीय नागरिकसँगै 18 नेपाली नागरिकको पनि उद्धार गरिएको हो।
बिजनेस विमानबाट सिटहरू चाहिँ नपाइरहेका अवस्था भएको हुनाले र त्यहाँ चाहिँ उडानहरू घट्दै गइरहेको परिस्थिति भए हुनाले नेपालीहरूको उद्धार गर्नका लागि सहयोग गर्न मेरो चाहिँ यहाँका महामहिम राजदूतज्यूलाई पनि चाहिँ हामीले अनुरोध गरेका थियौँ। हामीले परराष्ट्र मन्त्रालयबाट नोट भर्बल पनि हामीले सहयोगका लागि पठाएका थियौँ। 4 जना त्यसमा घाइतेहरू छन्, 3-4 जना घाइतेहरू छन् र बाँकी एकाधजना विद्यार्थी छन्, बाँकी नागरिक छन्।
मन्त्रालयका अनुसार उद्धार गरिएकाहरूमा नन्दसिंह भुल, प्रतिभा रौनियार, अनुमा डंगोल, हिना खाँड, आतिश गुरुङ, जुनु गुरुङ, मौसमी पाखरिन, प्रतिमा तिमसेना, राजकुमार मानन्दर, लक्ष्मण दुलाल, उर्मिला रावल, ममता थापा, दिलकुमारी अधिकारी कार्की, निश्चल श्रेष्ठ, समिता बस्नेत, अम्बिका सुवेदी, श्वेता गुरुङ र उर्मिला श्रेष्ठ छन्। नयाँ दिल्लीस्थित कान्तिपुर सहकर्मी राजेश मिश्रका अनुसार भारतीय उद्धार विमान राति 11 बजे इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछ। नेपालीहरूको टोलीलाई भारतका लागि नेपाली राजदूत शङ्कर प्रसाद शर्मा सहितको टोलीले स्वागत गर्नेछ। राति नै स्थलमार्ग मार्फत नेपाल पठाउने दूतावासको तयारी छ। उनीहरू भोलि बिहान 10 बजे गड्डा चौकी नाका हुँदै महेन्द्रनगर पुग्ने लक्ष्य छ। सरकारले यसअघि 254 नेपालीको उद्धार गरेको थियो। त्यसबेला परराष्ट्र मन्त्री साउद आफै चार्टर्ड विमान लिएर इजरायल पुगेका थिए। करिब 5000 नेपाली केयरगिभर र अध्ययनका लागि इजरायलमा छन्। उनीहरूमध्ये सरकारले देश फर्कन चाहनेबाट आवेदन माग गरेकोमा 503 जनाले देश फर्किन चाहेको भन्दै आवेदन दिएका थिए। उनीहरूमध्ये अहिलेसम्म 273 जनालाई नेपाल फर्काइएको छ। आक्रमणमा परेका 10 जना नेपालीको शव ल्याउने इजरायल सरकारसँग पहल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। इजरायलमा हमासको आक्रमणपछि बेपत्ता नेपाली विद्यार्थी विपिन जोशीको अवस्था अझै अज्ञात छ। इजरायलस्थित नेपाली दूतावासले त्यहाँका सरकारी संयन्त्रको सहयोगमा विपिनको खोजी जारी राखे पनि पत्ता लाग्न नसकेको जनाएको छ। असोज 20 गते हमासले दक्षिणी इजरायलको किबुज अलुमिनमा आक्रमण गर्दा नेपाली विद्यार्थी कञ्चनपुरका विपिन बेपत्ता भएका थिए। इजरायलमा हमासको आक्रमणमा मारिएका 10 मध्ये 5 नेपालीको शव प्राप्त भएको इजरायलस्थित नेपाली दूतावासले जनाएको छ। इजरायल गाजा युद्ध र इजरायलमा रहेका नेपालीको अवस्थाबारे थप जानकारी दिन कान्तिपुर सहकर्मी होम कार्की जेरुसलमबाट प्रत्यक्ष सम्पर्कमा छन्। होमजी, इजरायल हमास युद्ध सुरु भएको 11 दिन भयो। आज दिनभर तपाईहरूले कस्ता कस्ता घटना देख्नुभयो, सुन्नुभयो, त्यहाँ अहिलेसम्म भएको क्षतिको अवस्था के छ?
श्रीजी, आज म जेरुसलम आइपुगेको छु। यहाँनिर जब यहाँको वातावरण बढ्दै अलिकति गरम गरम हुँदै गइसकेपछि अन्तर्राष्ट्रिय पत्रकारहरूको ठुलो सङ्ख्यामा यहाँ हुनुहुन्छ। झन्डै झन्डै विश्वभरबाट 1500 जनाभन्दा बढी पत्रकारहरू यहाँ आइसकेका छन्, जो चाहिँ अहिले यो बढी चाहिँ तनाव सिर्जना भएको इजरायलको उत्तरी र दक्षिणी भाग र जेरुसलममा रहेर रिपोर्टिङहरू गरिराखेको स्थिति छ। आज बिहानदेखिबाट प्रत्येक आधा आधा घन्टामा गाजा क्षेत्रबाट यता दक्षिणी भागमा उता रकेटहरू आउने क्रम जारी नै छ। उता उत्तरी क्षेत्र लेबननबाट पनि यता रकेटहरू प्रहार गर्ने क्रम जारी भइरहेको छ। इजरायलको उत्तरी भागमा रहेको झन्डै झन्डै 28वटा गाउँबाट स्थानीय नागरिकहरूलाई त्यहाँबाट सुरक्षित स्थानमा स्थानान्तरण गरिसकेको अवस्था छ। अझै पनि यहाँको हस्पिटलमा यो गएको अक्टोबर 7मा जुन हमासबाट आक्रमण भएको छ, त्यहाँमध्ये झन्डै 300 जनालाई चाहिँ स्थानीय अस्पतालहरूमा उपचार गरिरहेको अवस्था छ।
युद्धको चपेटामा परेको गाजा क्षेत्रमा के भइरहेको छ, यसबारे केही जानकारी पाउनु भएको छ?
गाजा क्षेत्रमा दिन प्रतिदिन मानवीय सङ्कट थपिँदैछ। त्यहाँ यहाँबाट जुन पठाउने पानीको स्रोतहरूको अभावले गर्दाखेरि पानीको ठुलो सङ्कट हुन थालिसकेको अवस्था छ। विशेष गरी अब इजरायलबाट गएको राति आक्रमण गर्दाखेरि मङ्गलबार राति मात्र 71 जनाको मृत्यु भएको छ। अहिलेसम्म गाजा क्षेत्रमा 2800 जनाभन्दा बढी नागरिकहरूको ज्यान गइसकेको गाजाबाट चाहिँ सूचनाहरू आइरहेको स्थिति छ र त्यहाँनिर चाहिँ मानवीय सङ्कट बढ्दै गइसके।
होमजी, यो युद्धमा अन्तर्राष्ट्रिय समुदायको चासो कतिको बढेको छ?
हजुर श्रद्धाजी,
कुन कुन मुलुकले कस्तो चासो राखेका छन् त?
विशेष गरी यो युद्धमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमै विभिन्न देशहरूको आफ्नो खालको चाहिँ अडानहरू देखिन थालेको छ। आजै मात्र अहिले केही समय अगाडि जर्मन चान्सलर चाहिँ यहाँ संवाद गर्न इजरायल आइसक्नु भएको छ। बुधबार बेलुका अमेरिकन राष्ट्रपति यहाँ आउने कार्यक्रम छ। यहाँको राष्ट्रपतिसँग यहाँ कुराकानी भइसकेपछि उहाँ जोर्डन गएर इजिप्सियन प्यालेस्टाइनी सँग चाहिँ उहाँहरूको सामूहिक रूपमा छलफल गर्ने कुराहरू पनि यहाँ सूचना दिइरहेको छ हामीलाई।
होमजी, विशेष गरी नेपाली नागरिक विपिन जोशी अहिलेसम्म हराइरहेका छन्, उनको खोजीका लागि कस्तो प्रयासहरू भइरहेका छन् अनि इजरायलमा रहेका नेपालीहरूलाई उद्धार गरी फिर्ता ल्याउने पहल कहाँ पुगेको छ त?
गएको राति मात्रै हमासले सार्वजनिक रूपमा चाहिँ आफूहरूको नियन्त्रणमा 200 देखि 250 जनालाई अलग अलग ठाउँमा चाहिँ सुरक्षित रूपमा राखिएको भनेर वक्तव्य दिएको थियो। त्यो सँगसँगै अपहरण उनीहरूको नियन्त्रणमा रहेको मध्ये एकजना इजरायली नागरिकको भिडियो टेप पनि सार्वजनिक गरिएको थियो। उनीहरूलाई कुन शर्तमा रिहाई गर्ने भन्ने चाहिँ अहिलेसम्म प्रश्न भएको छैन। त्यही क्रममा हमास लडाकुहरूले नै नेपाली नागरिक विपिनलाई पनि लिएर गएको उसको साथीहरूले बताइसकेको छ, प्रत्यक्ष रूपमा देखेको कुरा छ। तर विपिन कहाँ छ अहिले, के गरिरहेको छ, कसरी राखिएको छ भन्ने चाहिँ अहिलेसम्म कुनै पनि खबरहरू प्राप्त गरिसकेको छैन। हमासले दुई विदेशी नागरिक सहित 200 जनालाई आफ्नो नियन्त्रणमा राखेको खबर दिएको हिसाबले हामीले पनि विपिन उनीहरूकै नियन्त्रणमा छ भनेर आशा गरिराखेको छौँ। यहाँ दूतावासले पनि उनको चाहिँ रिहाईको लागि, उनको खोजीको लागि यस इजरायलको पक्षहरूसँग संवादहरू अगाडि बढाइरहेको छ।
हस्, धन्यवाद। उनी थिए इजरायलबाट क्यामेरामा श्याम श्रेष्ठका साथमा होम कार्की, इजरायलमा रहेको त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै।
र उद्धारको।
प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायलमा गरेको आक्रमणका क्रममा 10 जना नेपाली विद्यार्थीले ज्यान गुमाए। सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान संकाय स्नातक तह 8औं सेमेस्टरका 49 जना विद्यार्थी सिकाइसँगै कमाई कार्यक्रमका लागि भदौ अन्तिम साता इजरायल गएका थिए। सोही समूहमा इजरायल गएका कञ्चनपुर महेन्द्रनगरका विपिन जोशी भने घटना भएको दिनदेखि नै बेपत्ता छन्। उनको घर परिवारले विपिनको खोजी कार्य गरिदिन अनुनय गरिरहेका छन्।
हामी यति बेला कञ्चनपुरको महेन्द्रनगर स्थित विपिन जोशीको घरमा पुगेका छौँ। विपिन भने सिकाइसँगै कमाई कार्यक्रममा इजरायल गएका थिए। सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान संकाय स्नातक तह 8औं सेमेस्टरका 49 जना विद्यार्थीहरूसँगै गत महिना विपिन पनि इजरायल गएका हुन्। तर अघिल्लो शनिबार प्यालेस्टिनी विद्रोही समूह हमासले इजरायलमा गरेको आक्रमणका क्रममा विपिन बेपत्ता भए। उनको अवस्था अहिलेसम्म अज्ञात छ।
सरकारले जति सक्दो चाँडो पहल गरिदिनु पर्यो। त्यहाँबाट सकेसम्म अन्य देशबाट पनि हुन्छ कि उनीहरूसित मिल्ने कुनै कुटनीतिबाट हुन्छ कि जसरी पनि सक्दो छिटो सम्पर्कमा ल्याइदिनु।
यस खबरले विपिनको घर परिवारमा सन्नाटा छाएको छ। विपिनकी आमा पद्मा जोशीको बोल्दा बोल्दै गला अवरुद्ध हुन्छ।
बाँच्ने आधारै उसै हो, अब के भन्नु।
विपिन बेपत्ता भएको खबर सुनेदेखि परिवारमा रुवावासी नै चलेको छ। विपिनकी हजुरआमा 84 वर्षीया कल्पना जोशी पनि नाति विपिनको खोजी कार्य गरिदिन हारगुहार गर्छिन्।
ल्याइदेऊ भन्ने हो, के भनौँ बस सबैलाई बटी पुर्याइदेऊ घर हुनाले।
प्रधानमन्त्री पुष्पकमल दाहाल सोमबार धनगढी आउने खबर सुनेपछि उनलाई भेटेरै छोराको खोजी गरिदिन आग्रह गर्न विपिनका बुवा महानन्द जोशी भने एका बिहानै धनगढी गए। विपिनको खोजी कार्य भइरहेको र विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा कूटनीतिक नियोगसँग पनि सहयोग मागेको सरकारले जनाएको छ। उनको खोजी गरी छिटोभन्दा छिटो स्वदेश फर्काउनु सरकारको दायित्व हो। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ हरिश चन्द्र बाग, महेन्द्रनगर, कञ्चनपुर।
गैर आवासीय नेपालीहरूले लामो समयदेखि आफूहरूलाई नागरिकता दिन माग गर्दै आएका थिए। उनीहरूका माग सम्बोधन हुने गरी सरकारले गत जेठमा नेपाल नागरिकता ऐन 2063 संशोधन गर्यो। सोही अनुसार नेपालमा जन्मिए पनि अध्ययन र रोजगारको सिलसिलामा विदेश गएका र उतैको नागरिक बनेका गैर आवासीय नेपालीहरूलाई नेपालसँग जोड्न नागरिकता प्रमाणपत्र दिन सुरु गरिएको छ। नागरिकता पाएपछि कस्ता अधिकार पाउने छन् त गैर आवासीय नेपालीहरूले?
नेपालको संविधान 2072 को भाग 2 को धारा 14 मा गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्न सकिने व्यवस्था उल्लेख छ। संविधानमै व्यवस्था भए पनि नागरिकता ऐन संशोधन नहुँदा उनीहरूले नागरिकता पाउन सकेका थिएनन्। तर गत ज्येष्ठ सत्रमा ऐन संशोधनपछि बाटो खुलेको थियो। मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहालले गैर आवासीय नेपाली सङ्घका अध्यक्षहरू कुल आचार्य र बद्री केसीलाई नागरिकताको प्रमाणपत्र दिएर यसको सुरुवात गरेका छन्।
म भावुक पनि छु र कतै कतै अलिअलि दुखी पनि छु। नेपाली नागरिकता, नेपाली पासपोर्ट बुझाएको छु र मैले गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको छु। सम्माननीय प्रधानमन्त्रीज्यूबाट लिन पाउँदा अब नेपालको विकासमा संसारभरिका नेपालीहरू जोड्ने एउटा बाटो खुलेको छ भनेर खुसी छु र हर्षित छु।
अब गैर आवासीय नेपालीहरूले 77वटै जिल्ला प्रशासन कार्यालयबाट प्रक्रिया पूरा गरेर नागरिकताको प्रमाणपत्र पाउनेछन्, जसलाई गैर आवासीय नेपालीहरूले स्वागत योग्य र ऐतिहासिक उपलब्धि मानेका छन्। तर एकपटकको नेपाली सधैँको नेपाली हुने गरी वंशजकै आधारमा नागरिकता पाउनुपर्ने समेत उनीहरूको माग छ।
हाम्रो चाहना चाहिँ के हो भनेदेखि एकपटकको नेपाली सधैँको नेपाली। हामीले स्वेच्छाले नेपाली नागरिकता मलाई चाहिएन नभनेसम्म विदेशमा हामी बसिन्जेलसम्म नेपाली भएर हामी जन्मिएको हो र हामी र हाम्रा सन्तानहरू पनि नेपाली भएर नै उनीहरूले चाहन्छन् भनेदेखि बस्न पाऊँ।
नेपाल सरकारले नागरिकताको लागि गैर आवासीय नेपाली नागरिकता दिएछ। यसले गर्दाखेरि अझै नेपालीहरू नेपालप्रति आकृष्ट भएर दोस्रो पुस्ताका नेपालीहरू पनि आफूले कमाएको धन पुँजी नेपालतिर पक्कै पनि नेपालको समृद्धिमा लगाउने छन्।
गैर आवासीय नेपालीहरूले नागरिकता पाएपछि सङ्घीय कानुन बमोजिम राजनीति बाहेक आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउनेछन्। तर यदि उनीहरू स्वदेश फर्किएर वंशजकै आधारमा नागरिकता प्राप्त गर्न चाहे विदेशको नागरिकता परित्याग गरी पुनः नागरिकता प्राप्तिको प्रक्रिया सुरु गर्नुपर्छ र यस्ता गैर आवासीय नेपालीहरूका 3 पुस्तासम्मले वंशजको नागरिकता प्राप्त गर्न सक्नेछन्।
गैर आवासीय नेपाली नागरिकताले चाहिँ सबै कुरा चाहिँ ढोकाहरू खुलिएको छ है। आफ्नो सम्पत्तिको सुरक्षा र देशमा लगानी गर्ने, देशमा आफ्नो कम्पनी खोलेर आफूले व्यवसाय गर्नेदेखि लिएर आफ्नो घर आँगनमै बसेर चाहिँ आफ्नो परिवारसँग, आफ्नो बुवा मुवासँग बसेर चाहिँ काम गर्ने अवसर चाहिँ मिलेको छ।
गत ज्येष्ठमा संशोधन भएको नागरिकता ऐन अनुसार सरकारले नियमावली स्वीकृत गरेपछि गैर आवासीय नेपालीले नागरिकता पाउने बाटो खुलेको हो। गैर आवासीय नेपालीले नेपाली नागरिकता लिनको लागि निवेदक व्यक्ति वा उनका आमा बुवा, हजुरबा हजुरआमा साबिकको नेपालको नागरिक रहेको प्रमाणपत्र पेश गर्नुपर्नेछ। निवेदकले पहिलाको नागरिकता त्याग गरेको प्रमाणपत्र पनि उपलब्ध गराउनुपर्छ। यता नागरिकताको प्रमाणपत्र वितरण गर्दै प्रधानमन्त्री दाहालले गैर आवासीय नेपालीहरूलाई नागरिकताको व्यवस्था गर्न आफूले निकै ठूलो सङ्घर्ष गरेको बताए।
संविधानमा व्यवस्था भए पश्चात पनि कानुनी व्यवस्था गर्न हामीले फेरि अर्को ठुलो मेहनत र सङ्घर्षै गर्नु पर्यो। पचासौँ लाख गैर आवासीय नेपालीहरूले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने प्रबन्ध गरिएको छ। यो निकै ठुलो उपलब्धि हो।
तर यस्तो नागरिकता सार्क मुलुकमा बसोबास गर्नेहरूले भने नपाउने संविधानमै व्यवस्था छ। गैर आवासीय नेपालीले नागरिकता पाए पनि राजनीति गर्न, सरकारी पदमा बस्न र भोट हाल्न भने पाउने छैनन्। यदि नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता तथा राष्ट्रहित विपरीतको कार्य गरेको ठहरिएमा नागरिकता रद्द गर्न सकिने समेत व्यवस्था ऐनमा छ। सार्क बाहेकका मुलुकमा बसोबास गर्ने नेपालीहरूको संख्या करिब 60 लाख भएको अनुमान छ भने 96,000ले गैर आवासीय नेपाली सङ्घको सदस्यता लिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथमा विकास आचार्य, काठमाडौँ।
गैर आवासीय नेपाली संघको विश्व सम्मेलन तथा 11औं महाधिवेशन काठमाडौँमा सुरु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज विश्व सम्मेलन तथा महाधिवेशनको उद्घाटन गरे। समारोहमा राष्ट्रपति पौडेलले गैर आवासीय नेपालीहरूको ज्ञान, सिप र लगानीले नेपालको विकासमा महत्त्वपूर्ण सहयोग पुगेको बताए। उनले लगानी र प्रविधि भित्र्याउनका लागि पहल गर्न पनि गैर आवासीय नेपालीहरूलाई आग्रह गरे।
र आज वास्तवमा टेक्नोलोजी ट्रान्सफरको चाहिँ एउटा महत्त्वपूर्ण एउटा भूमिका रहन्छ। तपाईँहरू विभिन्न देशमा हुनुहुन्छ र त्यो देशको टेक्नोलोजीलाई नेपालमा व्यावहारिक रूपमा ल्याउन तपाईँहरूको योगदान हुनेछ भन्ने मैले आशा लिएको छु।
4 दिनसम्म चल्ने महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। भावी अध्यक्षका लागि वर्तमान अध्यक्ष बद्री केसी र रविना थापा तथा उपाध्यक्ष महेश श्रेष्ठ र राजेन्द्र कुमार शर्माले उम्मेदवारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको स्वास्थ्यमा समस्या देखिएपछि थापाथलीस्थित नर्विक अस्पताल भर्ना गरिएको छ। छातीमा असहज महसुस भएपछि दाहाललाई आज साँझ अस्पताल भर्ना गरिएको हो। प्रधानमन्त्री दाहालको एन्जियोग्राफी गर्न लागि उपचारमा संलग्न डाक्टर शिवजी सिलवालले जानकारी दिए। उनका अनुसार प्रधानमन्त्रीको अवस्था अहिले सामान्य छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले भोलि प्रदेशसभाबाट विश्वासको मत लिँदैछन्। आज बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले पनि भोलिको कार्यसूचीमा विश्वासको मत लिने प्रस्तावलाई राखेको छ। कार्कीलाई एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीले विश्वासको मत दिने निर्णय गरेका छन्। आफ्नो दल नेपाली कांग्रेसका सबै प्रदेशसभा सदस्यले विश्वासको मत दिने विश्वास मुख्यमन्त्री कार्कीले लिएका छन्। विश्वासको मत लिएपछि सरकार विस्तार गर्ने भन्दै आएका उनले सरकारमा कुन कुन दललाई सहभागी गराउने र कति सदस्यीय मन्त्री परिषद गठन गर्ने भन्ने टुङ्गो लगाएका छैनन्। यसैबीच कार्कीलाई मुख्यमन्त्री बनाउन साथ दिएको एमाले भने सिंगो केन्द्रीय गठबन्धन सरकारमा सहभागी भए आफ्नो दल बाहिरिने चेतावनी दिएका छन्।
पुरानै गठबन्धन फर्किने हो भने हाम्रो एउटा मान्यता के छ भने केन्द्रमा भएको गठबन्धनको सग्लो रूप यहाँ फर्काउने हो भने हामी त्योसित सत्ता सहकार्य चाहिँ गर्दैनौँ।
गुण र दोषको आधारमा हाम्रो सहयोग असहयोग हुन्छ, हैन, समर्थन र विरोध हुन्छ, तर केन्द्रीय गठबन्धनको रिफ्लेक्टिभ रूप जुन हुन्छ त्योसित हाम्रो सहकार्य सत्ताको लागि चाहिँ हुँदैन।
एकीकृत समाजवादी नेता राजेन्द्र कुमार राईले फुलपाती अघि नै मुख्यमन्त्री कार्कीले सरकारमा सबै दललाई सहभागी गराउने दावी गरिरहँदा माओवादी केन्द्रका नेता इन्द्रबहादुर आङ्बोले आफ्नो पार्टी सहभागी नहुने बताएका छन्। राप्रपा र जसपाले भने मुख्यमन्त्री कार्कीलाई विश्वासको मत नदिने संकेत गरेका छन्।
नेपाल पत्रकार महासंघ कान्तिपुर प्रतिष्ठान शाखाले व्यवस्थापनसँग भएको सहमति अनुसार आर्थिक प्याकेज दिन पत्रकारहरू तयार भइसकेको अवस्थामा आफूसँग सामान्य छलफल समेत नगरी महासंघ केन्द्रले आन्दोलन घोषणा गरेकोमा आपत्ति जनाएको छ। शाखाले आज विज्ञप्ति जारी गर्दै केन्द्रको उक्त कदमले आर्थिक प्याकेज दिन तयार रहेका पत्रकारको अपेक्षा र योजनामाथि पनि तुषारापात भएको जनाएको हो। यसले कान्तिपुरमाथि राजनीतिक प्रतिशोधपूर्ण र योजनाबद्ध प्रहार गर्न खोजिएको बुझाइरहेको शाखाको भनाइ छ। महासंघले कान्तिपुरमा आबद्ध सबै पत्रकारको अधिकतम हक हितका लागि महासंघ प्रतिष्ठान शाखा निरन्तर प्रतिबद्ध भएर अघि बढिरहने उल्लेख गर्दै शाखा र व्यवस्थापन बीच भएका सहमति भाँड्ने योजनामा सामेल नहुन आह्वान समेत गरेको छ। पत्रकारका सरोकारका विषयमा महासंघ कान्तिपुर प्रतिष्ठान शाखा र कान्तिपुर पब्लिकेसन्स व्यवस्थापन बीच यही असोज 28 गते सहमति भएको थियो, जसका आधारमा यसअघि पत्रकारलाई गरिएको कारबाही स्थगित गरी व्यवस्थापनले आर्थिक प्याकेज सहितका शैक्षिक अवकाशको आह्वान समेत गरिसकेको कान्तिपुर प्रतिष्ठान शाखाले जनाएको छ। धार्मिक तथा तान्त्रिक महत्त्वको ललितपुरको दक्षिण भेग स्थित खोकनामा रुद्रायणी देवीको 12 वर्षे जात्रा सुरु भएको छ। देवगण र वाद्य गुरुसहित 46 देवगण सिद्ध भई खोकनाको कोएग लाक्षी टोलमा पूजाआजापछि सहर परिक्रमासँगै 12 वर्षे जात्रा प्रारम्भ भएको हो। 12 वर्षे जात्राको एक वर्षसम्म खोकनामा दशैं तिहारदेखि विवाह व्रतबन्ध लगायतका धार्मिक कार्य गर्न नहुने धार्मिक मान्यता छ।
तान्त्रिक शक्तिले पूर्ण खोकनाको रुद्रायणी देवीको 12 वर्षे जात्रा मङ्गलबारबाट औपचारिक रूपमा सुरु भएको छ। रुद्रायणी देवगणमा 18 वर्षदेखि 84 वर्ष उमेरसम्मका भैरव, कुमारी, गणेश, करुणामय, इन्द्रायणी, बाराई, ब्रह्मा, विष्णु, महेश्वर सहित 14 जना छन्। त्यस्तै वाद्यवादक तथा गुरुहरू देवगणभन्दा दोब्बर छन्। देवगण र वाद्यवादकहरू सम्बन्धित मन्दिरमा देवता लिन जाने र शक्ति सञ्चय प्राप्तिपछि सहयोगीका साथ रुद्रायणी देवगण नाच्दै सहर परिक्रमा गर्ने चलन छ।
हाम्रो देव 46 जना देवगण सहित बाजागाजा सबै यो देश परिक्रमा गरी घर घरमा चाहिँ भक्तालु श्रद्धालु भक्तजनहरूलाई चाहिँ दर्शन गराउने, पूजा लिने यसको उद्देश्य हो। अनि लास्टमा चाहिँ यहाँ यो 12 वर्षमा हुने चाहिँ अर्को एउटा यसमा के जोडिएको छ भने रुद्रायणी देवगणको चाहिँ कुमारीसँग भेट हुँदैन, रुद्रायणी देवगणसँग भेट हुँदैन। यो 12 वर्षको मेन उद्देश्य भनेको नि श्रीखण्ड भगवान र कुमारीको मिलन हुने।
देवगणहरू एक महिनाको गुफापछि तन्त्र सिद्ध भई घटस्थापनाको 2 दिनपछिबाट मुकुन्द सहित नाच्दै देशत्या अर्थात् देवता सहर परिक्रमा गर्छन्। करिब 800 घर परिवार रहेको खोकनामा 12 वर्षे जात्रा भएको वर्षभर दशैं तिहारको टीका लगायत विवाह व्रतबन्धदेखि धार्मिक कार्य गर्न नहुने मान्यता छ। श्रीखण्ड भगवान र कुमारीको मिलन हुने भएकाले 12 वर्षे जात्रा हेर्नाले पुण्य प्राप्ति हुने विश्वास गरिन्छ।
नेवारको थिति अब सुर्खेत भए पनि जान्छ नि, त्यो पनि हुँदैन। अब त्योहारमा यतो राखेर चल्छ नि, घिमरा के राखे त्यो पनि बन्न एक वर्ष लाग्यो। बिहा वर्तमान केही गर्नु हुँदैन, एक वर्ष एक वर्षपछि जसी गर्छ। हामीले बनाएको होइन, अघिदेखि गरिराखेको थिएँ।
खोकनाको चाहिँ देशा जात्रा हेरेर हामी मृत्यु हुँदा यमलोकमा पनि खोकनाको देशा जात्रा चाहिँ हेरेर आएको छ भने उसको चाहिँ पापलाई चाहिँ कटौती गर्छ भन्ने चाहिँ पहिल्यैदेखि धार्मिक मान्यता भएर आएको छ।
रुद्रायणी देवीको 12 वर्षे जात्रा महिषासुर दैत्यलाई महालक्ष्मीले वध गरेको किंवदन्तीका आधारमा मनाइँदै आएको छ। देश र जनताको रक्षार्थ देखाइने यो जात्रा पहिला उपत्यकामा विभिन्न 26 स्थानमा देखाइने चलन थियो।
अहिले भने 13 ठाउँमा देखाउने गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, खोकना, ललितपुर।
अर्थ र विकास।
नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले रेमिट्यान्स र विदेशी मुद्रा सञ्चित जस्ता अर्थतन्त्रका बाह्य परिसूचकमा सुधार आएको देखिएको छ। तर आम उपभोक्ता महँगीको मारमा पर्ने क्रम पनि रोकिएको छैन। सरकारले महँगीलाई 7%कै सीमामा राख्ने भने पनि भदौमा 8.19%ले बढेको छ। गत साउनमा महँगी 7.52%ले बढेको थियो। नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको देशको वर्तमान वित्तीय तथा आर्थिक स्थिति सम्बन्धी प्रतिवेदन अनुसार मरमसलाको भाव 45.4 छ, चिनीको 17.8 छ र तरकारीको मूल्य 13.83%ले बढेको छ। तर भारतमा तेल निर्यातमा कमी आएसँगै यसको मूल्य घटेको छ। महँगी उकालो लागिरहेका बेलामा तलब तथा ज्याला भने न्यून मात्रै बढेको छ। गत वर्ष 11.68%ले तलब तथा ज्याला बढेकोमा यो वर्षको सोही अवधिमा 5.25%ले मात्रै बढेको छ। अझ तलब मात्रै भने जम्मा 1%ले बढेको राष्ट्र ब्याङ्कको निष्कर्ष छ। भदौसम्म 2 खर्ब 28 अर्ब बराबरको रेमिट्यान्स भित्रिएको छ, जुन गत वर्षको तुलनामा 22.1%ले बढी हो। वैदेशिक रोजगारीमा जानेहरू वृद्धि हुँदा त्यसले देशको विदेशी मुद्रा सञ्चित पनि बढाएको छ। असारमा 15 खर्ब 39 अर्ब रहेको विदेशी मुद्रा सञ्चित भदौमा 15 खर्ब 98 अर्ब पुगेको छ। त्यस्तै सरकारको खातामा भदौमा 1 खर्ब 92 अर्ब बराबरको मौजदात छ। ब्याङ्कहरूबाट जाने आयात कर्जा 12.7%, रियल इस्टेट कर्जा 1.5% र मार्जिन प्रकृतिको कर्जा 1.8%ले बढेको राष्ट्र ब्याङ्कको प्रतिवेदनले देखाएको छ। उच्च मात्रामा तरलता थुप्रिएपछि ब्याङ्कहरूले ब्याजदर घटाएका छन्। कार्तिकदेखि लागू हुने गरी अधिकांश ब्याङ्कले ब्याजदर घटाएका हुन्। गत असोजमा व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर औसतमा 10.26 अङ्क रहेकोमा अहिले त्यो घटेर 9.94 अङ्क भएको छ। नयाँ महिनामा लागू हुने ब्याजदर अघिल्लो महिनाको मसान्तसम्म प्रकाशित गरिसक्नुपर्छ। त्यसै अनुसार आज सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले ब्याज प्रकाशित गरेका हुन्। अधिकांश ब्याङ्कले मुद्दती निक्षेपको ब्याजदर घटाएका बेलामा पनि एनएमबी, स्ट्यान्डर्ड चार्टर्ड र नेपाल एसबीआईले भने ब्याजदर बढाएका छन्। मुद्दती निक्षेपमा ब्याङ्कहरूले उच्चतम 11%देखि 5.5%सम्मको ब्याजदर घोषणा गरेका छन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सिँचाइ सम्बन्धी आयोजनाका काममा किन ढिलाइ हुने गरेको होला? ए अध्ययन बिनाकै आयोजना, बी बजेट अभाव र सी ठेकेदारको लापरवाही। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अध्ययन बिनाकै आयोजनामा 72%, बी बजेट अभावमा 8% र सी ठेकेदारको लापरवाहीमा 20% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
अर्थतन्त्रका बाह्य सूचकमा सुधार देखिँदा पनि बजार किन चलायमान हुन नसकेको होला? ए नीतिगत समस्या, बी खर्च गर्ने क्षमता अभाव र सी आन्तरिक उत्पादनको कमी। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी आज मनाइएको छ। तर सरकारले 15औं पञ्चवर्षीय योजनाको अन्तिमसम्म पनि गरिबी निवारणको लक्ष्य भेट्टाउन सकेको छैन। राष्ट्रिय योजना आयोगका अनुसार नेपालमा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 15.1% छ। त्यस्तै बहुआयामिक गरिबीको सङ्ख्यामा 17.4% रहेको छ। सरकारले 2087 सालसम्म गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 5%मा झार्ने लक्ष्य लिएको छ। पछिल्लो 5 वर्षमा गरिबी घटाउने लक्ष्य लिएको भए पनि कोरोना महामारी र अर्थतन्त्र चलायमान नहुँदा लक्ष्य प्राप्ति भेट्टाउन नसकेको सरकारी अधिकारीहरूले बताएका छन्।
पञ्चवर्षीय योजना आउँछ। त्यो योजनामा चाहिँ नि हामीले हाम्रो उसको गरिबीको चाहिँ नि एकदमै तल तलका चाहिँ नि समस्याहरू, भित्रभित्र लुकेका समस्याहरूलाई हामीले निकालेर अब समाधान गर्दै लैजानुपर्ने हुन्छ।
यता विज्ञहरूले धनी र गरिब बीचको असमानता न्यूनीकरण गर्नु, मुलुकभित्रै पर्याप्त रोजगारी सृजना गर्नु, विप्रेषणलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्नु, पुँजी र प्रविधिमा गरिबी पहुँच वृद्धि गर्नु अहिलेको आवश्यकता रहेको बताए। तर सरकारी कार्यक्रम त्यसतर्फ केन्द्रित हुन नसकेको उनीहरूको भनाइ छ।
दशौंदेखि हामीले छलफल गर्दै आइरहेको लगानी, उत्पादन, रोजगारीका अवसरहरू सिर्जना गर्न जुन बाधा अडचनहरू छन् तिनलाई सम्बोधन गर्नलाई झन्डै 3 दर्जन कानुनहरू, हाम्रा कार्यविधिहरू, प्रक्रियाहरूमा सुधार गर्नुपर्छ, हाम्रा संरचनाहरूको क्षमता बढाउनुपर्छ भन्ने जुन बहस चलेको थियो, तर त्यसमा सरकारबाट अहिलेसम्म अगाडि बढ्ने कुनै पनि कदम देखिने गरी चालिएको चाहिँ छैन। त्यस कारणले आगामी दिनमा गरिबी निवारणको लक्ष्य हासिल गर्नु चाहिँ गाह्रो हुन्छ।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले 6,15,000 गरिबलाई परिचय पत्र वितरणको काम जारी रहेको बताएको छ। मन्त्रालयले गरिबी निवारण नीति जारी भएपछि तेस्रो चरणमा 15 जिल्लामा थप 3,15,000 परिवार पहिचान भएको जनाएको छ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, गरिबी अन्त्यको लागि कसले के गर्नु पर्ला?
नेपालमै भएका उद्योग कल कारखानाहरूलाई सहज रूपले चाहिँ काम गर्ने वातावरण बनाउने।
न्यून आय भएका व्यक्तिहरूको पहिचान गर्नु पर्यो, त्यसपछि उनीहरूलाई सिपमूलक तालिमहरू दिने।
नेताले आफ्नो कार्यकर्ता पोस्ने छोड्नु पर्यो, कल कारखाना स्थापना गर्नु पर्यो।
काम ठुलो सानो हुँदैन र हामीले जहिले पनि कामलाई कर्म मानेर गऱ्यो भने चाहिँ गरिबी हट्न सक्छ।
गरिबी कम गर्नको लागि सबभन्दा पहिला त्यो शिक्षामा सुधार गर्नु पर्यो।
गरिबीहरूलाई रोजगार दिलाउनु,
कृषि क्षेत्रलाई उजागर गरेर बढीभन्दा बढी रोजगारको अवसर सिर्जना गर्नुपर्छ।
सरकारले जुन चाहिँ शिक्षा, स्वास्थ्य र रोजगार दिए मात्रै गरिबी कम हुन्छ।
कृषि क्षेत्रमा, उत्पादन क्षेत्रमा लगानी गर्नुपर्छ।
माथिल्लो तहमा भ्रष्ट नेताहरू, भ्रष्ट ब्युरोक्रेसीहरू, त्यस कारणले चाहिँ नेपालमा गरिबी भएको छ।
रोजगारको सिर्जना गर्नु पर्यो नेताहरूले।
सबैले आफ्नो तर्फबाट इमान्दार साथ काम गरियो भने गरिबी अन्त्य हुन्छ।
आफ्नो करेसाबारी आफै हुर्काउन सक्यौँ, आफै उमार्न सक्यौँ र आफै खान सक्यौँ भने हामीले चाहिँ अरूमाथि भर पर्न पर्दैन।
प्लानिङहरू आउँछन् देशमा, तर कार्यान्वयन हुँदैन, त्यो गरिबसम्म पुग्दैनन् त्यो कार्यहरू।
जब दिएर चाहिँ सायद त्यसरी चाहिँ गरिबी हट्न सक्छ।
राज्यले पहल गर्नुपर्ने कुरा हो।
गरिबहरू जो छ त्यसलाई कुनै न कुनै काममा सिपमूलक तालिमहरू दिएर।
सरकारले बन्द भएका कर कारखानाहरू फेरि पूर्ण रूपमा सञ्चालनमा ल्याउनुपर्छ।
सरकारले शिक्षा र स्वास्थ्य निशुल्क गर्नुपर्छ।
मझौला खालको उद्योग, साना कृषि क्षेत्रमा लगानी गर्नुपर्छ।
बढीभन्दा बढी मात्रामा वैदेशिक लगानी भित्राउनुपर्छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आजदेखि दशैंका लागि काठमाडौँमा खसी बोकाको बिक्री सुरु गरेको छ। दशैंका लागि प्रति किलो 10 रुपियाँ छुट मूल्यमा जिउँदो खसी बोका र च्याङ्ग्रा बिक्री सुरु गरिएको हो। खाद्यले खसी बोका प्रति किलो 670 रुपियाँ र च्याङ्ग्रा प्रति किलो 1250 रुपियाँमा बिक्री गरिरहेको छ। यस वर्ष पनि गत वर्षकै मूल्यमा बिक्री गरिएको कम्पनीले जनाएको छ।
विगत वर्षहरूदेखि नै बडा दशैंको अवसरमा काठमाडौँ उपत्यकामा मासुको सहज आपूर्ति होस् र अनि बजार मूल्य पनि स्थिर होस् भन्ने उद्देश्यले अब हामीले यो खसी बोका बिक्री कार्यक्रम चाहिँ सुरु गरिरहेका छौँ।
खाद्यले 2000 खसी बोका र 1000 च्याङ्ग्रा भित्र्याउने लक्ष्य राखेकोमा 1000 खसी बोका र 350 च्याङ्ग्रा ल्याइसकेको छ। आज पहिलो दिन 200 खसी बोका र च्याङ्ग्रा बिक्री गरेको छ। कम्पनीले अनलाइनबाट समेत बिक्रीको व्यवस्था मिलाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासबीचको युद्ध 11औं दिन पनि जारी छ। अहिलेसम्म दुवैतर्फ गरी 4200 भन्दा बढी मारिएका छन् भने हजारौं घाइते भएका छन्। हमासले अघिल्लो शनिबार इजरायलमा गरेको आक्रमणमा अहिलेसम्म 1400 भन्दा बढी मारिएका छन्। त्यसको प्रतिकारमा इजरायलले गाजामा गरेको हवाई आक्रमणमा इजरायलभन्दा दोब्बर अर्थात् 2837 प्यालेस्टाइनी मारिएका छन्। मारिनेमा 1030 बालबालिका रहेको जनाइएको छ। त्यस्तै कम्तीमा 11,250 जना घाइते भएका छन्। उता इजरायलमा पनि 3968 जना घाइते भएको जनाइएको छ। इजरायलले गाजामाथिको नाकाबन्दी जारी राख्दा सो क्षेत्र विनाशको संघारमा पुगेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। इजरायलले उत्तरी क्षेत्रका बासिन्दालाई दक्षिणी क्षेत्रमा जान दिएको चेतावनीका कारण दक्षिणी सहर खान युनिसमा हजारौं मानिस पलायन भएर आएका छन्।
मानवीय सङ्कट गहिरिएको छ। हजारौं मानिस सडकमै सुत्न बाध्य भएको, पिउने पानीको अभाव सृजना भएको र पाउरोटीका लागि बेकरीहरूमा मानिसको लामो लाइन लाग्ने गरेको जनाइएको छ। अस्पतालहरू घाइतेको चाप धान्न नसक्ने अवस्थामा पुगेका छन्। अत्यावश्यक औषधिको अभाव सृजना भएको छ। हमासले अक्टोबर 7मा इजरायलमा आक्रमण गरे यता इजरायलले गाजामा खाद्यान्न, पानी, इन्धन, विद्युत आदिको आपूर्ति ठप्प पारिदिएको छ। इजरायल र हमास बीच युद्ध चलिरहँदा अमेरिकी राष्ट्रपति जो बाइडनले इजरायल भ्रमण गर्ने भएका छन्। गाजा क्षेत्रमा इजिप्टतर्फबाट मानवीय सहायताको मार्ग खुला राख्ने कूटनीतिक प्रयासस्वरूप बाइडनको भ्रमण हुन लागेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले उल्लेख गरेका छन्। यस्तै इजरायलले गाजामा सुरु गर्ने भनेको स्थलगत सैन्य कारवाहीको तयारीबारे पनि बाइडनले जानकारी लिने जनाइएको छ। अमेरिकी रक्षा मन्त्रालयले करिब 2000 अमेरिकी सैनिक इजरायलमा चिकित्सा र खाद्यान्न सहयोगका लागि परिचालन हुने जनाएको छ। उता राष्ट्रसङ्घले इजरायलको घेराबन्दी र हवाई आक्रमणले गाजा क्षेत्रमा मानवीय सङ्कट बढेको भन्दै चिन्ता व्यक्त गरेको छ। यसैबीच युद्धमा मारिनेको संख्या 4200 नाघेको छ। इरानका विदेश मन्त्री होसेन अमीर अब्दुल्लाहिनले इरान समर्थक समूहले इजरायल विरुद्ध हमला गर्ने चेतावनी दिएका छन्। इजरायल विरुद्ध आसपासका क्षेत्रबाट पूर्व निर्धारित कारबाही हुने उनको भनाइ छ। उनले गाजा क्षेत्रमा इजरायलले युद्ध अपराध गरेको भन्दै त्यसलाई इरानले नजरअन्दाज गर्न नसक्ने बताएको इरानको सरकारी टेलिभिजनले जनाएको छ। प्रतिरोधी मोर्चासँग इजरायल विरुद्ध लामो युद्ध गर्ने क्षमता भएको पनि होसेनले उल्लेख गरेका छन्। समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको।
दाइ, तातो चिसो के ल्याउँ?
मलाई तातो चिसो दुवै आउने मार्बल पाइप दिनुहोस् न।
त्यही त बेच्नु बसेको छु।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल, सुरक्षा घरको।
साथ जीवनभरको।
KNP Nerolac Healthy Home Paints from Japan. KNP Nerolac Healthy Home Paints from Japan.
दाइ, तातो चिसो के ल्याउँ?
मलाई तातो चिसो दुवै आउने मार्बल पाइप दिनुहोस् न।
त्यही त बेच्नु बसेको छु।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल, सुरक्षा घरको।
साथ जीवनभरको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल फिफा विश्वकप 2026 छनौटको दोस्रो चरणमा प्रवेश गरेको छ। आज भएको निर्णायक खेलमा नेपालले घरेलु टोली लाओसमाथि 1-0 गोलको जित हात पारेको हो। नेपालको जितमा मनिष डाङ्गीले विजयी गोल गरे। समग्रमा नेपालले लाओसलाई 2-1 गोलले हराएको हो। गत बिहिबार दशरथ रङ्गशालामा भएको पहिलो लेगमा नेपाल 1-1 गोलको बराबरीमा रोकिएको थियो। उक्त खेलमा अन्जन विष्टले हारबाट जोगाएका थिए। दोस्रो चरण प्रवेशका लागि दुवै टिम जित्नै पर्ने दबावमा मैदानमा उत्रिएका थिए। खेलको पहिलो हाफमा कुनै गोल भएन। ब्रेक अघि नेपालले अपेक्षा गरे अनुसारको खेल प्रदर्शन गर्न सकेको थिएन, तर दोस्रो हाफमा भिन्सेन्सो अल्बर्टो एनेसको टिमले डेडलक तोड्यो। उनले पहिलो लेगबाट आज 3 खेलाडी परिवर्तन गरेका थिए। 53 मिनेटमा अन्जनको सहयोगमा मनिषले गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए। अन्जनले कीर्तिमानी गोल गर्ने मौका पाए पनि सफल भएनन्। उनी राष्ट्रिय पुरुष फुटबल टिमको सर्वाधिक गोलकर्ताको कीर्तिमान नजिक छन्। पहिलो लेगमा उनले हरि खड्का र निराजन रायमाझीको नाममा रहेको 13 गोलको कीर्तिमान बराबरी गरेका थिए। इन्जुरी समयमा कप्तान किरण चेम्जोङले उत्कृष्ट बचाउ गर्दै नेपाललाई गोल खानाबाट जोगाए। इन्जुरी समयमा मैदान प्रवेश गर्दै अमित श्रेष्ठले पनि राष्ट्रिय टिमबाट डेब्यू गरेका छन्। अब नेपालले दोस्रो चरणमा युएई, बहराइन र यमनसँग प्रतिस्पर्धा गर्नेछ। यमन श्रीलङ्कालाई पराजित गर्दै दोस्रो चरण पुगेको हो। होम एन्ड अवेको आधारमा हुने दोस्रो चरणमा नेपालले 6 खेल खेल्न पाउनेछ। दोस्रो चरण नोभेम्बरबाट सुरु हुनेछ। दोस्रो चरणको शीर्ष 2 मा रहने टिम एसियन कपका लागि छनौट हुनेछन्। त्यस्तै विश्वकपको तेस्रो चरणमा स्थान बनाउन पनि सफल हुनेछन्। राष्ट्रिय पुरुष क्रिकेट टिमका कप्तान रोहित पौडेलले जितका साथ त्रिकोणात्मक T20I सिरिजको सुरुवात गर्न चाहेको बताएका छन्। नेपाल, युएई र हङकङ सम्मिलित सिरिज भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। पहिलो खेलमा नेपाल र युएई बीच प्रतिस्पर्धा हुनेछ। आज प्री म्याच कन्फरेन्समा बोल्दै कप्तान रोहितले भारतको नागपुरमा टिमले राम्रो तयारी गरेको बताए। एसियाली खेलकुदबाट फर्किए लगत्तै नेपाली टिम अभ्यासका लागि भारत गएको थियो। टिम हिजो मात्र काठमाडौँ आइपुगेको हो। आइसिसी T20 विश्वकप छनौट अघि हुन लागेको सिरिज महत्त्वपूर्ण रहेको कप्तान रोहितको भनाइ छ। युएई कप्तान मोहम्मद वासिमले पछिल्लो समय राम्रो क्रिकेट खेलिरहेको नेपाल र हङकङलाई पराजित गर्दै सिरिज उपाधि जित्ने लक्ष्य राखेको उल्लेख गरे।
यो एकदम भनौँ न राम्रो टिम होइन यो। सो हामी टुर्नामेन्ट एकदम राम्रो हाई नोटमा स्टार्ट गर्न चाहन्छौँ होइन। सो हामी एज बेस्ट क्रिकेट खेल्ने ट्राई गर्छौँ होइन। एज अ युनिट चाहिँ भनौँ न यो टुर्नामेन्ट एकदमै इम्पोर्टेन्ट होइन। वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि त्यो मोमेन्टमलाई क्यारी गरेर वर्ल्ड कप क्वालिफायरमा जाने भनौँ स्ट्राटेजी हाम्रो। सो त्यही बेस्ट क्रिकेट खेल्ने।
Yeah, to be honest, Nepal is good team. Especially they are playing good cricket from last 1 year. So our preparation is also going very good. We prepared ourselves for good matches and good cricket. So inshallah, this time we will play some good cricket and inshallah try to win this tournament.
Pre म्याचमा हङकङ टिम भने उपस्थित थिएन। नेपाल क्रिकेट सङ्घ क्यानमा नयाँ नेतृत्व आएपछिको यो पहिलो खेल हो। क्यानका सचिव तथा प्रतियोगिताका निर्देशक पारस खड्काले अन्तिम समयमा सिरिजको तयारी गरेको उल्लेख गरे।
हामीले यो प्रतियोगिता आयोजना गर्ने एकदम सर्ट नोटिसमा जति पनि हाम्रो घरेलु प्रायोजकहरू छन् उनीहरूसँग समन्वय गर्दाखेरि अब हामीले सपोर्ट गर्छु भनेर आउनु भएको छ र कमर्सियली पनि आगामी दिनमा मलाई लाग्छ नेपाल क्रिकेटमा सपोर्ट गर्ने र स्पोन्सर गर्ने मान्छेहरूको एकदम घुइँचो बढेको छ। अब आशा गरौँ हामीले चाँडै नै अहिलेको लागि त पहिलो प्राथमिकता भनेको यो दुईवटा प्रतियोगिता कसरी सम्पन्न गर्ने र मोस्ट इम्पोर्टेन्टली नेपाललाई जसरी पनि विश्वकपसम्म पुर्याउनु छ। सो त्यसको लागि हामी तयारीमा छौँ।
सिरिजको फाइनल बाहेक सबै खेल मूलपानीको माथिल्लो मैदानमा हुनेछ। मूलपानीमा T20I को खेल पहिलो पटक हुन लागेको हो। यो मैदानमा ODI भने सञ्चालन भइसकेको छ। नेपाल र UAE बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ। राउन्ड रोबिनका आधारमा हुने खेलको फाइनल कार्तिक 10 गते TU मैदानमा हुनेछ। ICC cricket विश्वकपमा नेदरल्यान्ड्सले दक्षिण अफ्रिकालाई 246 रनको प्रतिस्पर्धात्मक लक्ष्य दिएको छ। खराब सुरुवात गरेको डच टिमका लागि कट एडवर्ड्सले 69 बलमा अभिजित 78 रनको कप्तानी इनिङ्स खेले। कटारी फुटबल क्लब उदयपुर नारदमुनि थुलुङ स्मृति गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। उदयपुरको बसाहामा आज भएको अन्तिम क्वार्टर फाइनलमा कटारीले चितलाङ फुटबल क्लब काठमाडौँलाई 2-1 गोलले पराजित गरेको हो। कटारी 1-0 गोलले पछि परेको स्थितिबाट खेलमा फर्किएको थियो। 32औं मिनेटमा राजीव लोप्चनले गोल गर्दै टिमलाई अग्रता दिलाए, तर लामो समय जोगाउन भने सकेन। 38औं मिनेटमा कटारीका विदेशी खेलाडी बेबोले बराबरी गोल फर्काए। दोस्रो हाफको सुरुवातमै कटारीले खेलमा अग्रता लियो। 48औं मिनेटमा कोमल खवासले गोल गरेका थिए। उनकै गोल अन्तिम चारमा पुग्न कटारीलाई निर्णायक बन्यो। खेल तालिकामा आज कटारी विरुद्ध एभिनियर फुटबल क्लब काठमाडौँ खेल्ने बताइएको थियो, तर चितलाङ मैदान उत्रिएको हो। आजको खेलसँगै सेमिफाइनल समीकरण पूरा भएको छ। भोलि हुने पहिलो सेमिफाइनलमा बसाहा फुटबल क्लब उदयपुर र बागमती युवा क्लब सर्लाही बीच प्रतिस्पर्धा हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।